रासपाले भन्यो, समिति सभापति रामहरि खतिवडाले राजीनामा दिनुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले पदबाट राजीनामा दिनुपर्ने माग राखेको छ। कुलिङ अफ पिरियडको व्यवस्थामाथि भएको चलखेलमा संसदीय समितिको प्रतिवेदन अनुसार समिति सभापति खतिवडाले राजीनामा दिनुपर्ने रासपा प्रवक्ता मनिष झाले बताएका छन्। पार्टीको सचिवालय बैठकले खतिवडा पदमा बसिराख्न नैतिकताले नदिने भन्दै नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्ने निर्णय गरेको न्युज नेपाल टिभीलाई बताएका छन्। मितिले पनि प्रतिवेदन अनुसार समिति सभापति दोषी हो, उहाँको नैतिकता देखाउनु पर्दछ। यस्तो काम गरेर नालायकी देखाएर बस्नुभन्दा राजीनामा दिनु पर्दछ, हाम्रो बुझाइमा यही हो। काङ्ग्रेसमा सहमहामन्त्री जीवन परिवारको संयुक्तमा बनेको समितिले कुलिङ अफ पिरियडमा समिति सभापति खतिवडा समेत जिम्मेवार रहेको प्रतिवेदन मङ्गलबार संसदमा पेश गरिएको थियो। रासपाले बोलायो केन्द्रीय समितिको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। रासपाले साउन 23 गते शुक्रबारको दिन 1 बजे बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठक केन्द्रीय कार्यालय वनस्थलीमा बस्नेछ। प्रवक्ता मनिष झाका अनुसार बैठक बोलाउने निर्णय भए पनि एजेन्डाहरू भने तय भइसकेका छैनन्। केन्द्रीय समिति बैठकमा छलफलका लागि एजेन्डाहरू बुधबार साँझसम्म निश्चित हुने झाले जानकारी दिएका छन्। रासपाले मङ्गलबार सचिवालय बैठक बोलाएको थियो। सचिवालय बैठकमा मुख्य गरी रूपन्देही 3 को उपनिर्वाचनको छलफलमा केन्द्रित रहेको नेताहरूले जानकारी दिएका छन्। आज पनि आफ्ना कुरा राखेर बाहिरिए राप्रपा र रासपाका सांसदहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू आज पनि संसद बैठकमा आफ्ना कुरा राखेर बाहिरिएका छन्। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समितिको माग राख्दै गत जेठ 13 गतेदेखि संसद अवरुद्ध गर्दै आएको छ। आजको बैठकमा राप्रपा सांसद समेत रहेका प्रवक्ता मनिष झा र राप्रपा सांसद रोशन कार्कीले आफ्ना कुरा राख्ने र राखे लगतै उनीहरू बैठकबाट बाहिरिएका हुन्। सांसद झाले भिजिट भिसा र त्यसबारे सिर्जित समस्याहरूको समाधानका लागि सरकार किन गम्भीर नभएको भन्दै प्रश्न गरे। साथै उनले कुलिङ पिरियडमा देखिएको गडबडीका सभापति रामहरि खतिवडा जिम्मेवार भएपछि पदबाट बस्न नहुने बताएका छन्। आफ्नो जिम्मेवारी पदमा बसेर यस्तो खिचीचाली गर्दै भ्रष्टाचार गर्नेलाई एक मिनट पनि आफ्नो पदमा नबस्न समेत आग्रह गरेका छन्। खतिवडालाई राजीनामा दिन उनले च्यालेन्ज गरेका हुन्। हामीलाई पटक पटक नैतिकता र नालायकीपनको प्रश्न सोध्ने गरिन्थ्यो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। उनले भने, त्यस्तै समाचार आउँदा पनि र यस्तो समाचार आइरहँदा पनि हामीलाई नैतिक प्रश्न सोधियो र नालायकीहरूको जवाब यही हो भन्दै यति बेला जुहारी चलिरहेको छ। राप्रपा सांसद कार्कीले पनि आफूहरू आन्दोलन हुँदा किन बैठक चलाइरहेको भन्दै सभामुखलाई प्रश्न समेत गरेका छन्। सरकार संसदप्रति उत्तरदायित्व हो कि संसद सरकारप्रतिको उत्तरदायित्व हो, उनको प्रश्न छ। 2084को चुनावमा सबैभन्दा धेरै मत ल्याउने अभियान चलाएका छौँ, माओवादी प्रवक्ता। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले 2084मा हुने प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा धेरै मत ल्याउन केन्द्रित भएको बताएका छन्। हाल माओवादी पार्टीका जनवर्गीय सङ्गठन र विभिन्न मोर्चाहरू असाधारण तरिकाले पार्टी निर्माणमा लागेको 2084 सालमा माओवादी केन्द्रको मत बढ्ने दावी समेत गरेका छन्। विगतमा स्थानीय तहको उपनिर्वाचनमा संयोग र निर्वाचनले नेपाल पत्रकार महासङ्घको निर्वाचनको नतिजालाई विश्लेषण सुनाउँदै उनले विगतको भन्दा माओवादी मत बढेको जिकिर गरेका हुन्। जनताका मुद्दालाई फेरि पक्रन थालेको पनि माओवादीको पक्षता बढेको विश्वास बढेको बताएका छन्। न्युज एजेन्सी नेपालको कुराकानीमा सापकोटाले भनेका छन्, स्थायी तहको चुनावमा हामी दोस्रो भयौँ। पूर्वमा हाम्रो पारिष्ठी पहिलो नै थियो र नयाँ युवा पुस्ताका अलिकति भरम सर्न खोजेको थियो। अहिले सबक ठिक भएको छ। जस्तो थियो कि साफ भएर सभ्यूमा पनि थरी थरीमा देखियो, तर एमाले काङ्ग्रेस गठबन्धन भएर आउँदा पनि हामी विजय भएका हौँ। उदाहरण दिँदै उनले थप भन्छन्, पूर्व सञ्चालकको विराटनगरमा रहेको डिग्री क्याम्पसमा हाम्रो पार्टीले 30 वर्ष यता पहिलो पटक जित्यो। नेपाल पत्रकार महासङ्घमा काङ्ग्रेस एमाले दुवै थरी मिल्दा पनि केन्द्रमा कोषाध्यक्ष लगायत विभिन्न प्रदेशमा हामीले धेरै राम्रो सफलता हासिल गरेका छौँ। अन्य सङ्घ संस्थाहरूमा पनि हाम्रो पार्टीले एक्लै लडेर पनि निकै राम्रो सफलता हासिल गरेको छ। अर्को कुरा, हामीले फेरि जनताको मुद्दालाई गर्न थालेका छौँ। विगतमा वर्गीय सम्बन्ध घनिष्ठ नहुँदा पार्टीप्रति शहीद बेपत्ता परिवारका गुनासाहरू चित्त दुखाइरहेका कारणले पनि पार्टीमा केही कमजोरी आएको स्वीकार गर्दै उनले भनेका छन्, पार्टी रूपान्तरण शुद्धिकरणका लागि पार्टीले विगतमा भएका कमी कमजोरीलाई आत्मसमीक्षा गरेर अगाडि बढाएको छ। 2081 साल पुस 21 गतेदेखि 23 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकले 2084 सालमा एकल बहुमत हासिल गर्न समाजवादी क्रान्तिको रूपरेखा र मार्गचित्र समेत प्रष्ट पारेको बताएका छन्। पार्टीले सञ्चालन गरेको हुलाकी राजमार्ग अभियान, मध्य पहाडी लोकमार्ग अभियान माओवादीले जनतासँग जोड्न सफल भएको छ। माओवादी पराष्टिक केही समय रोमलिएको जस्तो देखिन्थ्यो, अल्मलिए जस्तो देखिन्थ्यो, तर पनि अहिले फेरि माओवादी सही ट्र्याकमा आएको उनले बताएका छन्। दर्शन, विचार, दृष्टिकोण, रणनीति, कार्यनीति, कार्ययोजना, योजना, कार्यक्रम लागू गर्नुपर्छ भन्ने सङ्कल्पका साथ हामीले पहिला हुलाकी मार्ग केन्द्रित भएका र चलाइरहेका छौँ। यो अभियान हामी जनताको भित्री तहसम्म गयौँ। शहीद परिवार, बेपत्ता परिवार, मधेसका जनताका समस्याबारे पनि अध्ययन गऱ्यौँ। अहिले मधेसको सबैभन्दा ठुलो समस्या भनेको यही हो, समाजवादी हुनुपर्दछ र समाजवादी मोर्चा आएर मात्र देशको विकास हुनुपर्दछ। अझ त्यो भनेर हामीलाई सम्झाइरहेको यति बेला मधेसले मधेसभित्र भने विभेदहरू भइरहेको छ, त्यसलाई पनि सम्हालेर लैजाने यति बेला उनले बताएका छन्। उनले थपे, जनतालाई सिकायौँ पनि, जनताबाट सिक्यौँ पनि। त्यसपछि हामीले मध्य पहाडीको अभियान पोखरामा गएर स्थगित गरेका छौँ, त्यसलाई फेरि गर्ने निर्णय गरेका छौँ। महेन्द्रनगरबाट पोखरासम्म मध्य पहाडी लोकमार्ग हामीले जनसम्बन्धलाई सुदृष्टिकरण गर्यौँ। झापामा गाउँलेले राति रुखमा बाँधेका पुरुष बिहान मृत भेटिएका छन्। झापामा गाउँलेले रुखमा बाँधेका व्यक्ति मृत भेटिएका छन्। मङ्गलबार राति करिब 10:30 बजे झापा गाउँपालिका 1 लसुनामा आफको रुखमा बाँधेका स्थानीय 60 वर्षीय जनमत शेर बुधबार बिहान मृत भेटिएका हुन्। अत्याधिक मदिरा सेवन गरेका रोशनलाई मङ्गलबार राति स्थानीयले आँपको रुखमा बाँधेका थिए। बुधबार बिहान करिब 4 बजे उनी बाँधेकै अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका हुन्। प्रहरीका अनुसार राति छिमेकी महादेव टुडुको घर छेउ पुगेर काम थालेपछि महादेव सहित स्थानीय घर छेउमा रहेको आँपको रुखमा प्लास्टिकको डोरीले बाँधेका थिए। बुधबार बिहान करिब 4 बजे उठेर हेर्दा मृत भेटिएको प्रहरीले खबर पाएको छ। घटनापछि प्रहरीले अनुसन्धानका लागि मृतकको छोरा 27 वर्षीय अनन्ताल सोसेन र सोही स्थान 50 वर्षीय महेन्द्रदेव टुडु र 20 वर्षीय लुखाराम टुडु र 21 वर्षीय लखीराम टुडुलाई पक्राउ गरेको छ। अन्य फरार छन्। फरारको पनि खोजी भइरहेको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले ज्यान मुद्दा चलाउने तयारी गरेको छ। सभामुख घिमिरेले माओवादी सांसद मोदीलाई बोल्दा बोल्दै रोकेका हुन्। यति बेला सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीलाई प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दा बोल्दै रोकेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दा मोदीले नीतिगत विषय प्रवेश गरी सरकारको आलोचना गर्न थालेपछि सभामुखले रोकेका हुन्। मुलुकमा तत्काल भएका घटनाहरूबारे बोल्नका लागि भनेर आकस्मिक समयको व्यवस्था गरिएको पनि मोदीले हाजिरी जवाफमा अहिलेसम्मको सेटिङ र काण्डै काण्डमा चलेको सरकार कुन हो भनेर सोधियो भन्ने अहिले सरकार देखिन्छ भन्दै व्यङ्ग्य गर्न थालेका थिए। त्यसपछि सभामुख घिमिरेले यस्ता विषय आकस्मिक समयको नरहेको भन्दै उनलाई रोकेका हुन्। मोदीले कुलिङ पिरियडमा मन्त्रीहरूको आर्थिक लेनदेन, भिजिट भिसा, किसानहरूलाई मल खादहरूको समस्या, घटनामा सरकारहरू चुकेको पनि मोदीले प्रश्न उठाएका थिए। त्यसपछि सभामुखले यी विषय नीतिगत विषय भएकाले उनलाई बस्न आग्रह गरे, तर मोदीले भ्रष्टाचारको विषय भएकाले यसबारेमा आवाज उठाउनु स्वाभाविक रहेको बताउँदै आफ्ना भनाइहरू टुङ्गाएर आश्वासन गरेका हुन्। रासपालाई 3 अल्टिमेटम मुक्त हुन विश्वप्रकाश शर्माको सुझाव। नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई 3 अटबाट मुक्त हुन सुझाव दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समयमा बोल्दै शर्माले रासपालाई यस्तो सुझाव दिएका हुन्।
रासपाका मित्रहरूलाई तीन अवार्ड मुक्त हुन मेरो सुझाव छ, शर्माले भने, अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुनुहोस्। उनले भिजिट भिसामा रासपा सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा 100 भन्दा बढी नेपाली विदेश गएको तथ्याङ्क प्रस्तुत गरे। पछिल्लो समय गृहमन्त्री भएका 5 जनाको समयमा 50 दिनमा भिजिट भिसामा विदेश जानेको तथ्याङ्क प्रस्तुत गर्दै महामन्त्री शर्माले त्यसमा 100 भन्दा बढी लामिछानेको पालामा विदेश गएको बताएका छन्। शर्माले त्यही तथ्याङ्कका आधारमा रासपालाई प्रश्न सोध्दै भने, तपाईहरूले आफ्नै सभापति गृहमन्त्रीको बेलामा हामीले भिजिट भिसामा मानिसहरूलाई बेच्यौँ त भन्नु खोज्नु भएको होइन, यो मैले भनेको होइन, तथ्याङ्कले देखाएको हो। सङ्घीय लोकतान्त्रिक मोर्चाको जडमा रूपन्देही 3 मा उपनिर्वाचन जित्ने गरी लागेका हौँ। सङ्घीय लोकतान्त्रिक मोर्चामा वर्तमान अवस्थाबारे जनजागरण अभियान कार्यक्रम आयोजना गरिएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको अध्यक्षतामा बुधबार रूपन्देहीको सिराईमा आयोजित कार्यक्रममा रूपन्देही 3 को उपनिर्वाचन जित्ने गरी लाग्नुपर्नेमा जोड दिएको छ। कार्यक्रममा बोल्दै मोर्चाका राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले अहिलेको सत्ता गठबन्धन अप्राकृतिक रहेको बताए। उनले देशलाई लुट्न पाए लुट्न हुन्थ्यो जस्तो देखिएको छ, पाप लुकाउनका लागि गठबन्धन सरकार बनेको हो। उनले रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा उत्पीडित र विभेदित परेका जनताको साथै गुलाम रहेकी मालिक बन्ने भन्ने पक्षहरूमा समेत चुनावको चिन्ह उठाउने बताइरहेका छन्। कार्यक्रममा बोल्दै जनता प्रगतिशील पार्टीका अध्यक्ष हितेन्द्र त्रिपाठीले देश आफूहरूको भए पनि राज्य सत्ता आफूहरूको हुन नसकेको बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रमेश चौधरीले मधेसीहरूले थारूलाई विश्वास गरेर गुण लगाएको बताए। उनले रूपन्देही 3 को उपनिर्वाचनमा जसरी पनि जित्नै पर्ने समेत बताएका छन्। सङ्घीय लोकतान्त्रिक मोर्चाले देशभर 8 स्थानमा जनजागरण अभियान घोषणा गरेको छ। प्रधानमन्त्री ओली र तुर्कमेनिस्तानका राष्ट्रपति बेरहदिमहादेवबीच पनि भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र तुर्कमेनिस्तानका राष्ट्रपति सरदार बेरदिमहानको बीच पनि बुधबार द्विपक्षीय भेटवार्ता भएको छ। तुर्कमेनिस्तानको राजधानी अस्बागानमा भएको भेटवार्तामा नेपाल तुर्कमेनिस्तान बीचको आपसी सम्बन्ध, क्षेत्रीय सहकार्य र आपसी हितका विविध पक्षहरूमा छलफल भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। यसअघि प्रधानमन्त्री ओलीले भूपरिवेष्टित विकसितशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अन्तर्गत दक्षिण सहकार्य सम्बन्धी सत्रलाई पनि सम्बोधन गरेका थिए। प्रधानमन्त्री ओलीले सो सम्मेलन अन्तर्गत तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अन्तर्गत व्यापार तथा वाणिज्यको सहजीकरण र क्षेत्रीय सहकार्य सम्बन्धी राउन्ड टेबलको सहअध्यक्षता समेत गरेका थिए। तुर्कमेनिस्तानको आवासमा पनि जारी भूपरिवेष्टित विकासशील राष्ट्रहरूमा एलएलडिडब्लुको तेस्रो संयुक्त राष्ट्रिय सम्मेलनको साइड इभेन्टका रूपमा हिजो प्रधानमन्त्री ओलीले बैठकमा सम्बोधन गर्दै भूपरिवेष्टित मुलुकहरूको रूपान्तरण कुनै छनौट नभई आवश्यकता भएको भन्दै जोड दिएका थिए। हिजो प्रधानमन्त्री ओली र किर्गिज गणतन्त्रका मन्त्री परिषदका अध्यक्ष कासिलाभीच पनि भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओली साउन 18 गते राति उक्त देशको औपचारिक भ्रमणमा गएका हुन्। सवारी दुर्घटनामा 3 जनाको।